स्वच्छ, सुन्दर, समृद्ध पोखरा।
यो हो पोखरा महानगरपालिकाद्वारा प्रायोजित कार्यक्रम पोखरा नगर आवाज।
पोखरा नगर आवाज।
पोखरा नगर आवाज।
नमस्कार। कार्यक्रम पोखरा नगर आवाजको आजको श्रृङ्खलाबाट प्राविधिक मित्र आनन्द भट्टराईको साथमा सहकर्मी शान्ति राणा र म गोविन्द थापाको हार्दिक स्वागत छ। पोखरा महानगरपालिका कास्कीद्वारा प्रायोजित रेडियो कार्यक्रम पोखरा नगर आवाजको नयाँ श्रृङ्खलाको साथमा हामी उपस्थित भएका छौं। कार्यक्रम पोखरा नगर आवाज साप्ताहिक रूपमा प्रत्येक शुक्रबार अपराह्न 4:20 देखि 4:40 सम्म प्रसारण हुँदै आइरहेको छ। रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलोहर्ज, एफएम ब्यान्डको 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगाहर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाले स्थित रिले स्टेशन मार्फत हामीलाई सुनिरहनु भएको छ। साथै अनलाइनमा www.onlineradionepal.gov.np, फेसबुकमा रेडियो नेपाल पोखरा, त्यसैगरी मोबाइल एप र रेडियो नेपाल पोखराको युट्युब च्यानलबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुनेछ। पोखरा महानगरपालिका प्राकृतिक सुन्दरता र विविधताले निकै चर्चित छ। पोखरा महानगरपालिका क्षेत्रफलको हिसाबले देशकै सबैभन्दा ठूलो महानगरपालिका हो, जसमा 33 वटा वडा रहेका छन्। यस विशाल महानगरपालिकामा विभिन्न समयमा आइपर्ने विपदहरूको अवस्था कस्तो छ त? यस महानगरपालिकाभित्र हुने विभिन्न विपदको क्षति न्यूनीकरणका लागि महानगरपालिकासँग के कस्ता तयारी रहेका छन् त? यस महानगरपालिकामा दमकल तथा आकस्मिक सेवाको अवस्था कस्तो छ? आकस्मिक सेवामा पुग्दा दमकल लगायत त्यहाँ खटिने जनशक्तिलाई सुरक्षाको प्रबन्ध कसरी गरिएको छ? यी र यस्तै विषयवस्तुमा पोखरा महानगरपालिका दमकल तथा आकस्मिक सेवा शाखाको प्रमुख रामजी केसीसँग सहकर्मी शान्ति राणाले गर्नुभएको कुराकानी अबको क्रममा।
स्वागत छ रामजी सर यहाँलाई हाम्रो कार्यक्रम।
हजुर, एकदमै धेरै धेरै धन्यवाद छ।
हजुर, दमकल तथा आकस्मिक सेवा भन्ने बित्तिकै अलिकति अर्थ चाहिँ आग लागिने हो कि यस्तै यस्तै कुराहरू हुन्छ नि त, बुझिन्छ नि सामान्य होइन? यो शाखाले चाहिँ के के काम सेवा पुर्याउँदै आएको हुन्छ सर?
नितान्त रूपमा हाम्रो चाहिँ दमकल सम्बन्धी नै काम हो, आगलागी नियन्त्रण गर्ने नै कार्य हो हाम्रो। त्यो बाहेक चाहिँ अरू हामीले त्यस्तो खासै गर्दैनौँ। पोखरा महानगरपालिकाबाट सञ्चालित भएको यो दमकल चाहिँ र यसलाई चाहिँ 2028 सालतिर स्थापना गरिएको छ पोखरामा चाहिँ।
हजुर हजुर
पोखरामा दमकल सुरुवात भएको 2028 सालमा हो भने विभिन्न स्थानहरूबाट सर्दै सर्दै गइरहँदाखेरि अहिले चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 9 शान्तिवनमा रहेको छ हाम्रो यो शाखा चाहिँ।
हजुर।
हामीले त्यहीँबाट अहिले सेवा प्रवाह सुरु गरेका छौँ।
नगरपालिकाको त धेरै अफिस कार्यालयहरू चाहिँ नगरपालिकाको भवनमा मात्रै होइन, बाहिर बाहिर पनि छ। त्यो अन्तर्गत दमकल चाहिँ शान्तिवन बाटिकाभित्र हो।
हजुर, हाम्रो चाहिँ शाखा दमकल चाहिँ शान्तिवन बाटिकाबाट सञ्चालनमा आएको छ के अरे।
हजुर
अहिलेलाई चाहिँ अब भौगोलिक हिसाबमा पोखरा महानगरपालिका अब नेपालकै सबैभन्दा ठुलो महानगरपालिका भएको पनि र अब त्यसलाई यो आगलागी सम्बन्धीको चाहिँ हामीले कार्य गरिरहँदाखेरि हामीलाई चाहिँ अब त्यही एकै ठाउँबाट सेवा प्रवाह गर्दा चाहिँ थोरै केही असहज चाहिँ बनाएको छ।
हजुर हजुर। ए ए हजुर।
अब यसको विषय चाहिँ हामीले महानगरसँग एउटा समन्वय गरेर कसरी हुन्छ अब जनतालाई छिटो छरितो सेवा सुविधा दिने हिसाबमा चाहिँ हामी लागि पर्दैछौँ।
हो। महानगरपालिकाभरि जहाँसुकै यस्तो आकस्मिक सेवा दिनु पर्यो भने यहाँहरूको दमकल चाहिँ शान्तिवन बाटिकाबाट जाने हो 33वटै वडामा।
हजुर, 33वटै वडा मात्र नभइकन कास्की जिल्लालाई नै हामीले समेट्छौँ। कास्की जिल्लाभित्र नै अन्य हाम्रा जुन 4वटा गाउँपालिका छन् उनीहरूसँग पनि यो दमकल सम्बन्धी चाहिँ सेवा दिने छैन।
ए हजुर। ए
त्यसकारण हामीले कास्की जिल्लालाई पनि र कास्की जिल्लासँग जोडिएका अन्य जिल्लाहरूमा पनि हामीले पुगेर सेवा प्रवाह चाहिँ गर्ने गरेका छौँ। र हाम्रो यो चाहिँ अहिले मैले भनिरहनु पर्दा महानगरपालिकाबाट चाहिँ 2वटा चीन सरकार र एउटा चाहिँ भारत सरकारबाट सहयोग प्राप्त भएका दमकलहरू हाल सञ्चालनमा छन्।
हजुर। कतिवटा छ अहिले टोटल?
अहिले हामीसँग सबै गरेर 3वटा दमकल चाहिँ सञ्चालनमा छ।
हजुर
त्यसमा चाहिँ कर्मचारीको सङ्ख्या भन्यो भने चाहिँ अलि थोरै न्यून छ। हामी 11 जना कर्मचारीले अहिले चाहिँ 24 घन्टै यसलाई सञ्चालन गर्दै आइरहेका छौँ।
हजुर। यो एरिया अलिकति ठुलो भएको हुनाले पनि यो आकस्मिक सेवा भनेको पुग्नको लागि त लगभग टाइम लाग्ने नै रहेछ होइन?
हजुर हो। अब अहिलेको हिसाबमा चाहिँ अलि गाह्रो नै छ, किनभने बाटोघाटोहरू अहिलेको यो बढ्दो सहरीकरणले गर्दा पनि अत्यन्तै समस्या बनाइराखेको छ भने साँघुरा बाटाहरू पनि त्यस्तै छ।
हजुर।
अब हामीलाई जानकारी दमकलमा जानकारी हुनासाथ हामी त्यहाँबाट निस्किन्छौँ आगलागीको जानकारी प्राप्त हुनासाथ।
हजुर हजुर।
तर समस्या के छ भन्दा दूरीको हिसाबले लेखनाथसम्म पुगिरहँदा चाहिँ अलि समय बढी लाग्ने भएको हुँदा अब महानगरपालिकासँगको एउटा समन्वय चाहिँ बनाएको छ।
हजुर।
सायद अब उहाँ छिटै एउटा होला। अब यो भन्ने बित्तिकै फेरि शाखा विस्तार गर्ने, दमकललाई लगेर नयाँ एउटा सब स्टेसनको रूपमा राख्दाखेरि त्यहाँ लाग्ने खर्चहरू सहितका कर्मचारी व्यवस्थापन सबै अलि गाह्रो नै हुन्छ।
हजुर।
अब यो बिस्तारै गर्नु त गर्नुहुन्छ होला भन्ने लागेको छ अब महानगरले चाहिँ।
पोखरा महानगरपालिका र कास्की जिल्ला अझ त्यसको आसपासको क्षेत्र पनि समेट्दा चाहिँ वार्षिक भनौँ न कति जति त्यस्तो आकस्मिक घटनामा अन्दाजमा पुग्नुपर्ने हुन्छ सर?
आगलागीका घटनाहरू चाहिँ अहिले यो वर्षै पछि बढ्दो अवस्थामा रहेको छ।
हजुर।
अब अघिल्लो वर्षको तुलनात्मक हिसाबमा अहिले हेर्दाखेरि चाहिँ डबल बनाएको छ। जङ्गलको आगलागी चाहिँ अझ अत्यन्त बढी नै भयो यो वर्ष चाहिँ।
वर्ष। हजुर।
हजुरको अब हाम्रो अहिलेको रेकर्ड अनुसार 310 स्थानमा आगलागी भइसकेको छ गत यो वर्ष, कास्कीको वरिपरि मात्रै।
कास्कीको वरिपरि मात्रै। हजुर
भनेको यो चाहिँ अब बढ्दो यो आगलागी चाहिँ खतरनाक नै हुनसक्छ, किनकि वर्षै पछि आगलागीका घटनाहरू बढ्दै गर्दा हामी आफू आफैमा सुरक्षित रहेनौँ र अब यसलाई न्यूनीकरण गर्नतर्फ लागेनौँ भने यसले अरू ठुलो जनधनको क्षति गर्न सक्ने चाहिँ सम्भावना देखिन्छ।
हजुर। अहिलेसम्म यहाँलाई जुन आकस्मिक सेवाको लागि कल आउँछ दमकलको लागि, त्यो कल आएको ठाउँमा यहाँहरू पुगेर सेवा दिइरहनु भएको छ?
हजुर, एकदमै हामी 24 घन्टा शान्तिवनमै रहेर त्यहीँबाट आगलागी सम्बन्धीका कुनै पनि घटना घटेको र जानकारी प्राप्त हुनासाथ हामी चाहिँ त्यहाँबाट सेवा प्रवाह गरिरहेकै छौँ।
हजुर। अब दमकल भन्ने बित्तिकै हामीले सामान्य बुझ्दा त्यो आगो लागि भएको ठाउँमा चाहिँ पानी हालेर निभाउने भन्छौँ भनेर बुझ्छौँ, यही हो?
अब आगलागीका घटनाहरूलाई आगोको प्रकृति चाहिँ फरक हुन्छन्।
हजुर।
अब आगलागीलाई चाहिँ एउटा क्याटेगोराइज गरिएको छ, जस्तै यहाँले हेर्न सक्नुहुन्छ फायर एक्सटिङ्ग्विसरमा चाहिँ एबिसी लेखा हुन्छ।
ए
एबिसीको फायरको टाइप हो त्यो चाहिँ त्यही टाइप अनुसारको आगलागी नियन्त्रण गर्ने कुरा हो।
हजुर
तर हामीसँगको अहिलेको दमकलको अवस्था कस्तो छ भन्नुहुन्छ भने पानी ट्याङ्कर मात्रै छ, हामीसँग पानीले मात्र निभाउनु पर्ने अवस्था भएको छ।
छ।
जस्तै त्यसमा लगाउनु पर्ने फर्म सहितको अरू अन्य चाहिँ नभएको कारणले गर्दा थोरै एउटा समस्या परेको छ। अब विद्युतमा आगलागी भयो भने पनि पानी नै प्रयोग गर्नुपर्ने भएको छ, तेलमा आगलागी भयो भने पनि पानी नै प्रयोग गर्नुपर्ने अवस्था भएको छ। अब हामीसँग अहिले चाहिँ अत्याधुनिक खालका त्यस्ता स्रोत साधन नभएको कारणले गर्दा यो समस्या भयो। अब बिस्तारै महानगरले एउटा व्यवस्थापन गर्दै चाहिँ जाला अब पछिल्लो चरणमा चाहिँ
हजुर। महानगर वरिपरिका क्षेत्रमा दमकल यो सेवा दिनको लागि, दमकल तथा आकस्मिक सेवा प्रदान गर्नको लागि चाहिँ यहाँहरू 24 घण्टा खटिरहनु भएको छ होइन? र पनि सबै कुरा सीमित छ त, हाम्रो हरेक कुरा सीमितले नै असीमित मागहरूलाई पुरा गर्नुपर्ने यो अवस्थै छ।
स्रोत साधनहरू पुरा गर्ने गरिन्छ।
यहाँहरूले विशेष गरी वनमा त अहिले धेरै ठाउँमा लाग्यो, धेरै पटक लाग्यो भन्ने कुरा भइसकेको छ। यो घर बस्तीमा कतिको लाग्ने गर्छ?
लाग्छ। अब यो आगलागी सम्बन्धीको चाहिँ एकदम अत्यन्तै बढिया छ। अब हेर्ने हो भने मासिक अहिलेको सरदरमा चाहिँ 20 वटासम्म पर्न आएको छ।
हजुर।
अब मासिक रूपमा हेऱ्यो भने यसलाई आगलागीको घटना चाहिँ कस्तो छ भन्नुहुन्छ भने ग्यासबाट, यो जुन कुकिङ ग्यास छ, पकाउने ग्यास चाहिँ हाम्रो एलपिजी ग्यास र हजुरको सबैभन्दा बढी अहिले विद्युत सर्टबाट भएको छ।
हजुर हजुर हजुर
विद्युत सर्टबाट एकदमै अत्याधिक रूपमा आगलागी भइरहेछ।
हजुर
अब त्यसमा पनि अब यो अहिले चाडबाड जुन छ, चाडबाडले चाहिँ स्वाभाविक रूपमा बिजुलीको माग चाहिँ अलिकति बढी हुन्छ।
हजुर
यसले गर्दा त्यो बिजुलीको प्रयोग जति बढ्दै गयो त्यसले चाहिँ इलेक्ट्रिक सर्ट हुन सक्ने सम्भावना एकदमै बढी भएको कारणले गर्दा पनि अब हामी चाहिँ यो तिहारलाई चाहिँ हामीसँगको जनशक्ति छ त्यसलाई चाहिँ अलि उच्चतम रूपमा प्रयोग गर्ने र अब शान्तिवन बाटिकाबाट फोन आउने बित्तिकै नगइकन हामीले चाहिँ रिले रूपमा चाहिँ एउटा मोबाइल टोली जस्तो खटिएर घुमिराख्नुपर्ने अवस्था पनि देखिया छ र अब त्यो अनुसारको एउटा व्यवस्थापन चाहिँ गरेका छौँ हामीले।
हजुर। ए हजुर। ए अहिले यो चाडबाड लक्षित गरेर
हजुर, चाडबाडलाई लक्षित गरेर त्यो खालको एउटा तयारी गरेका छौँ हामीले।
आकस्मिक सेवा भनेको त एकदमै जहिले पनि तयार भएर बस्नुपर्ने होइन?
हजुर,
कति बेला फोन आउँछ, कति बेला सेवा आवश्यक पर्छ, त्यति बेला त्यो ठाउँमा पुग्नुपर्ने यहाँहरूको यो कर्तव्य अलिकति जटिल विषय पनि हो यो। अलिकति ढिलो हुने बित्तिकै धेरै क्षति हुन सक्छ नि त त्यो कुराले पनि होइन? अब यो सेवा दिइरहँदा यहाँले जुन अहिले घरकोमा पनि अब बत्ती सर्ट भएर यस्ता कुराहरू रहन्छन्, त्यो कारण बाहेक अरू जस्तो परालले पनि हुने गर्थ्यो पहिला पहिला होइन, त्यस्ताहरू चाहिँ अलिक कम भएको हो होइन?
हजुर, होइन, परालको अब एउटा यसको चाहिँ एउटा सिजनेबल जस्तो हुन्छ। अब घरमा आगलागी हुने इलेक्ट्रिक सर्टबाट हुने र ग्यासबाट हुने चाहिँ सदाबार न त्यो भइरहेको हुन्छ भने अब जस्तै यो हजुरको जङ्गलको आगलागीको लागि चाहिँ अब फागुन चैतबाट जेठसम्मको एकदमै त्यो खडेरीको समय भएको कारणले गर्दा त्यति बेला अलि जङ्गलको जोखिम हुन्छ भने अब परालको हिसाबमा चाहिँ अबको यो मङ्सिर महिनादेखि हजुरको चैतसम्म चाहिँ अलि खतरा बढी हुन्छ, किनकि यति बेला चाहिँ अब यो धानहरू थन्काउने र परालको व्यवस्थापन गर्ने, त्यो परालहरूकोमा चाहिँ चुरोटको ठुटाहरू फालिदिने, अब बनाइराखेको कुन्योहरूमा लगेर कसैले नियतवश आगलागी गरिदिने, ती खालका घटनाहरू चाहिँ अब बढ्छन्, अब चाहिँ बढ्ने हुन्छ।
हजुर, सदाबार जस्तो। हजुर हजुर। अब त्यो बेलामा चाहिँ यहाँहरूले तिनवटा दमकल छ, त्यो दमकलहरूमा चाहिँ पानीको मात्रा हुन्छ नि, त्यो तपाईँहरू जब आगो लागि हुन्छ एउटा मात्रै दमकल पुग्ने हुन्छ कि अरू पनि जाने हुन्छ त्यहाँ, के हुन्छ?
अब घटनाको प्रकृति हेरेर पहिला एउटा दमकल नै पठाउने गर्छौँ, त्यसपछि चाहिँ समन्वय गरेर आवश्यक परेको खण्डमा चाहिँ अर्को ब्याकअप दिनको लागि आवश्यक चाहियो भन्ने भयो भने चाहिँ हामीले पुनः फेरि अर्को पनि ब्याकअपको लागि चाहिँ पठाउने गर्छौँ।
हजुर, लगभग एउटाले नै त्यो निवारण गर्छ।
लगभग एउटाले नै निवारण चाहिँ गरिरहेको छ भनौँ अहिलेसम्म। कुनै कुनै
कति लिटरको पानीको ट्याङ्कर हुन्छ त्यसमा?
हाम्रो चाहिँ चीन सरकारले दिएको दुईवटा दमकल चाहिँ 6000 लिटरको छ भने भारत सरकारबाट सहयोग प्राप्त भएको एउटा दमकलमा चाहिँ 3500 लिटर पानी अट्छ।
हजुर, जान्छ।
हजुर,
अनि त्यो भर्ने ठाउँ चाहिँ कहाँ हुन्छ, कहाँबाट भर्नुहुन्छ यहाँले?
एकदमै हामीसँग अहिले समस्या भनेकै पानीको स्रोत हो।
हजुर
पोखरामा रहेका जति पनि देखिएका तालहरू, नदीहरू छन्, ती चाहिँ हाम्रो लागि दमकल मैत्री बनिरहेका छैनन्। हामीले त्यहाँबाट पानी भर्न चाहिँ सकिरहेका छैनौँ।
हजुर,
अहिले हामीले पानी भर्ने भनेको सेतीका नहरहरूमा जहाँ सहज छ त्यहीँबाट भर्ने र पोखराको सभागृहमा रहेको पोखरी जुन हजुरले सायद याद गर्नुभयो होला, त्यो पोखरा सभागृहको पोखरीबाट चाहिँ पानी अरू हामीले चाहिँ अहिले त्यहाँबाट भर्ने गरेका छौँ।
त्यो भित्रको पोखरीबाट काम गरेको अनुभव छ यहाँसँग, यो अनुभवको आधारमा यो यो आवश्यक हुँदो रहेछ भनेर महानगरमा यहाँहरूको सल्लाह सुझावहरू अर्थात् मागहरू त्यस्तो केही जाने हुन्छ?
हजुर, अहिले चाहिँ हाम्रो जुन बस्ने आवास गृह छ त्यो चाहिँ अहिले नयाँ बन्दैछ। त्यहाँ त्यो बनिरहँदाखेरि अब हामीले कुरा पनि राखेका छौँ र त्यहाँ साइडबाट चाहिँ पानीको स्रोत एउटा ठुलै ट्याङ्की चाहिँ निर्माण गरेर अब दमकलको शाखाकै जहाँ दमकल रहन्छ त्यहीँबाट नै पानी रिफिल गर्न सक्ने खालको एउटा व्यवस्थापन चाहिँ हुँदैछ। अब चाहिँ आकस्मिक सेवाको दमकल जुन शाखा छ, शाखामै
ए शाखा, ए शाखा कहाँ बन्दैछ तपाईँहरूको चाहिँ?
हाम्रो शान्तिवनमै बन्दैछ, शान्तिवनमा नै सब्जी मन्डीकै साइडमा त्यहीँ बनाउँदैछौँ।
ए साइडमा महानगरले त्यहीँ बनाउँदैछ।
हजुर,
यहाँले काम गरिरहनु हुँदाखेरि अलिकति सतर्कता कहीँ अप्नाइदियो भने यहाँ जब आगलागी भएर आकस्मिक सेवाको लागि पुग्नुहुन्छ दमकलको साथमा होइन, त्यति बेला चाहिँ के देख्नुहुन्छ? अलिकति सतर्क यहाँनिर अप्नाइदिएको भए आगलागी हुन्थेन त्यस्तो देख्नुहुन्छ?
अब एउटा समस्या के छ भने बजार क्षेत्रमा एकदमै आगलागी बढी भएको छ, त्यो पनि अझ व्यावसायिक कम्प्लेक्सहरूमा बढी देखिया छ।
हजुर हजुर
कमसेकम हामीले करोडौँको लगानी गरेर व्यवसाय गरिरहँदाखेरि फायर सेफ्टीका लागि 2-4 हजारको खर्च गरेर फायर एक्सटिङ्ग्विसर राख्न पाएको भए चाहिँ प्राथमिक आगो नियन्त्रण चाहिँ त्यो फायर एक्सटिङ्ग्विसरले गर्थ्यो।
हजुर।
हाम्रोमा समस्या के छ भने करोडौँको लगानी गरेर व्यवसाय गर्नुहुन्छ, तर व्यवसाय गर्ने व्यवसायीले चाहिँ फायर सेफ्टी अन्तर्गत केही पनि सुरक्षा उपकरणहरू राख्नुहुन्न। यो चाहिँ दुःखद कुरा हो।
अब व्यावसायिक महलहरूमा पनि फायर नियन्त्रणको लागि चाहिँ आकस्मिक सेवा हुनुपर्छ भनेर नगरपालिकाले नै त्यो प्रस्ताव राख्नुपर्ने होला जस्तो लाग्यो होइन, किनभने नक्साको त
महानगरले चाहिँ भवन निर्माण गर्दाखेरि चाहिँ फायर कोड लागू गर्नलाई अहिले सुरुवात गरेको छ, नगर परिषदबाट निर्णय पनि लगभग भइसकेको छ।
ए हजुर
अब चाहिँ यसलाई अझै अलि गहन रूपमा प्राविधिकहरूले नै यो भवनको सम्पन्न स्वीकृति दिइरहँदाखेरि फायर कोड सम्बन्धी लागू भए नभएको पनि एकचोटि निरीक्षण गर्नुपर्ने चाहिँ जरुरी देखिन्छ।
हो हजुर
अहिलेको बढ्दो भवनहरू जुन यो अत्याधुनिक भवनहरू बनेका छन्, अग्ला अग्ला भवनहरू, यी भवनहरू चाहिँ हाम्रो लागि आगलागी नियन्त्रण सम्बन्धीमा चाहिँ चुनौती नै छन्।
हजुर
किनभने हामीसँग भएको अहिलेको स्रोत साधन जुन छ यसले चाहिँ लगभग तपाईँको 3 तलाभन्दा माथिको आगलागी नियन्त्रण गर्न सक्ने सम्भावना रहेको छैन।
ए हजुर
त्यसकारण पनि अब हामीले यो बढ्दो सहरीकरण सँगसँगै अब अत्याधुनिक स्रोत साधन चाहिँ लिएर आएर, जस्तै भनौँ न अब फर्म टेन्डर टाइपको दमकलहरू, हाइड्रोलिक ल्याडरहरू, पोर्टेबल पम्पहरू, र अब ब्याकअपको लागि वाटर ट्याङ्क जस्तो चिजहरू चाहिँ अब आवश्यक देखिएको छ।
हजुर, आकस्मिक सेवा पोखराको अहिले यहाँले सेवा दिइरहनु हुँदाखेरि चाहिँ कहिलेकाहीँ अलिकति अप्ठ्यारो परेको, त्यो आफूले नियन्त्रण गर्न नसकेका त्यस्ता केही कुराहरू छन्?
नियन्त्रण त आगो निभाउन गइसकेपछि नियन्त्रण नगरिकन फर्किने भन्ने चाहिँ त हुँदै हुँदैन।
फर्किनुहुन्न। ए हजुर।
हामी अब त्यसमा कति समय लाग्छ भन्ने एउटा कुरा हो, त्यो एउटा पाटो रह्यो।
हजुर।
र अर्को कुरा चाहिँ अब आफू आफैमा कति सुरक्षित रहने, आफूसँगको सेफ्टी चिजहरू कति छ भन्नेमा रहन्छ।
हो।
मैले यहाँलाई थोरै एउटा जोड्न चाहेँ एउटा घटना चाहिँ।
हजुर हजुर
आजभन्दा करिब 7 वर्ष अगाडि हामीले चाहिँ आगलागी नियन्त्रणको लागि लेक साइडमा गएका थियौँ। लेक साइडको बाह्रैघाटमा एउटा होटेलमा आगलागी भयो।
हजुर
उहाँहरूको कस्तो थियो भन्दा दुई तलाको चाहिँ भवन जुन चाहिँ सबै काठै काठले मात्र बनेको, डेकोरेट गरिएको, पुरै काठै काठले डेकोरेट गरिएको रहेछ।
हजुर। ए हजुर।
तल्लो तलामा लागेको आगलागी चाहिँ माथिसम्म सरेछ। हामी तत्कालै पुग्यौँ जानकारी हुनासाथ राति लगभग 11:30 बजेतिर।
हजुर।
त्यहाँ गएर आगो नियन्त्रण गर्दै गर्दाखेरि गर्ने क्रममा चाहिँ माथिबाट काठ खसेर मेरो टाउकोमा लाग्यो। त्यो बेला हामीसँग चाहिँ फायर सेफ्टीमेन्ट इक्विपमेन्ट केही पनि थिएन, हेलमेटहरू पन्जाहरू केही पनि थिएन। त्यो बेला हामी जस्तो अवस्थामा छौँ त्यस्तै अवस्थामा आगोलागी नियन्त्रण गर्न जान्थ्यौँ। हामीले त्यसरी त्यहाँ गयौँ। त्यहाँ गइरहँदाखेरि के भयो भन्नुहुन्छ, माथिबाट खसेको त्यो काठले चाहिँ मेरो टाउकोमा लागेर म तत्कालै त्यहीँ घाइते भएँ।
हजुर हजुर।
घाइते भइसकेपछि साथीहरूलाई ब्याकअपमा राखेर म चाहिँ के गरेँ भन्दा एउटा गाडी रोकेर खोजेर त्यहाँबाट पुलिसको सहयोगमा हस्पिटल आएँ। त्यो बेला मेरो टाउकोमा 16वटा टाँका लगाएको। अब त्यो खालको अवस्थाबाट गुज्रिया छौँ हामी। त्यहाँ पछि फेरि अर्को दमकलधरी ब्याकअपको लागि लाने क्रममा पानी भरेर त्यहाँ पुग्ने बेलामा त स्थानीय त्यहाँ केही उच्छृङ्खल व्यक्तिहरूले चाहिँ पाइप पनि काटिदिनु भएछ दमकलको। अब त्यो खालको अवस्था पनि छ। ती अवस्थाबाट गुज्रिँदै आइरहँदा अहिले चाहिँ हामीसँग फेरि फायर सेफ्टीमा आफ्नो चाहिँ सेफ्टीमेन्टहरूको इक्विपमेन्टहरू चाहिँ हामीसँग छन्, अहिलेलाई प्राप्त छ।
हजुर
बेल्जियमको एउटा फायर फाइटर फर नेपाल भन्ने संस्था लगायत अन्य संस्थाहरूले चाहिँ महानगरसँगको समन्वयमा उनीहरूले तालिम पनि दिने र यस्ता इक्विपमेन्टहरू फायर सेफ्टी सम्बन्धीका इक्विपमेन्टहरू पनि दिएको कारणले गर्दा अहिले हामी चाहिँ लगभग फायर सेफ्टी अन्तर्गत आफ्नो सेल्फ डिफेन्समा चाहिँ राम्रो छ हाम्रो चाहिँ।
हजुर हजुर। काम गर्दाखेरिका कुराहरू, ज्यान जोखिममा रहेर यहाँले जुन सेवा दिनुभएको छ होइन, ती नबुझ्दाखेरि होइन धेरै कुराहरू जनसमुदायले नबुझ्दा पनि गाह्रो हुँदो रहेछ भन्ने फिल पनि भयो होला यहाँलाई। जब पाइपहरू काटिए होइन, उहाँले सबै कुराहरू त बुझ्नु भएन, आक्रोशमा आएर त्यो कुराहरू गर्नुभयो होला।
हजुर, अब यो भिडलाई नियन्त्रण गर्न सकिँदैन।
हजुर।
भिडमा चाहिँ सबै सज्जन रहँदैनन्, एका दुई चाहिँ उच्छृङ्खल व्यक्तिहरूका कारणले गर्दा पनि हाम्रो आफ्नै सामानहरू क्षति भयो। लगभग त्यो डेलिभरी होज पाइप भन्छौँ हामीले, डेलिभरी होज पाइप एउटाको चाहिँ 25,000 पर्छ 30 मिटरको।
हजुर हजुर।
अब त्यो 25,000को होज पाइप चाहिँ उहाँहरूले काटिदिइरहँदाखेरि हाम्रो सरकारी सम्पत्ति नै हो त्यो, त्यसमाथि पनि 25,000को त्यो सम्पत्ति चाहिँ नष्ट भयो। अब त्यसरी नष्ट हुनु भनेको त्यो चाहिँ राम्रो कुरा होइन।
हजुर।
त्यसमा पनि दमकल जस्तो अत्यावश्यक आगो नियन्त्रण गर्ने चिजका सामानहरूलाई त्यसरी बिगारिदिनु, भत्काइदिनु, नष्ट गरिदिनु भनेको चाहिँ राम्रो, स्वाभाविक राम्रो हुँदै होइन।
हजुर हजुर।
अब यी समस्याहरू त एक खालको पाटोमा रहे। हामीसँग दमकल आगलागी सम्बन्धी दमकल लिएर हिँडिरहँदाखेरि पनि बिचबिचमा हामीलाई कस्तो छ भन्दा ट्राफिकको समस्या रहन्छ। बाटोमा ट्राफिक जाम भइदिने, गाडीहरूले बाटो नछोडिदिने, ती खालका समस्याहरू पनि छन्। त्यसमा पनि अब अहिले त मापदण्ड लगाएर अलिकति बाटोकोलाई चाहिँ चक्लाउने काम भएको छ, नत्र यी भित्री सडकहरूमा त अझ दमकल जान सक्ने सम्भावना अझै पनि छैन। यो चाहिँ हामीलाई अझै पनि समस्या नै रहेको छ।
कति लामो हुन्छ त्यो यहाँहरूको त्यो पानी फाल्ने पाइप चाहिँ कति?
हाम्रो डेलिभरी होज पाइप चाहिँ सामान्यतया 30 मिटरको हुन्छ। 30 मिटरको भन्दा बढी भयो भने हामीले नै बोकेर हिँड्न चाहिँ अलि असहज हुने भएको र 30 मिटरमा स्ट्यान्डर्ड, यो चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड अन्तर्गत नै हो।
हजुर।
त्यो चाहिँ 30 मिटरको हामीले लगभग 7-8वटा चाहिँ पिस बनाएरै त्यसलाई चाहिँ राखेका हुन्छौँ र त्यो आवश्यकता अनुसार जोइनिङ गर्दै जान्छौँ। 30-60 बनाउँदै 60-90 बनाउँदै चाहिँ जान्छौँ।
ए आवश्यक।
हजुर,
हजुर। केही आफ्नो तर्फबाट जुनले सेवा दिनुहुन्छ त्यसको लागि सेफ्टीका कुराहरू चाहिँ अब भरपुर छ, हामी सेफ्टी भएरै काम गर्न सक्छौँ भन्ने आशा हामी लिन सक्छौँ, यो विश्वास चाहिँ हो।
एकदमै। अब व्यक्तिगत रूपले हामी आफ्नो सेफ्टीमा चाहिँ छौँ, तर हामी आफ्नो सेफ्टी भइरहनु मात्र ठुलो कुरा होइन।
हजुर।
जनस्तरमा पनि उहाँहरू पनि थोरै आगलागी सम्बन्धी जानकार हुनु चाहिँ जरुरी रहन्छ। किनभने सुरक्षाका उपकरणहरू अपनाउने र आफू सुरक्षित रहनु भनेको चाहिँ जनधनको पनि हो। हाम्रो उद्देश्य भनेको जनधनको क्षति चाहिँ एकदमै कम हुनु नै हो। अब न्यूनीकरणै गर्नलाई त समस्या हुनसक्छ, तर एकदमै कम हुनुपर्छ भनेर नै हामी लागेका छौँ। यसका लागि चाहिँ जनचेतना फैलाउने खालका कार्यहरू हामीले गर्नुपर्ने आवश्यक पनि छ भने टोल टोल र स्थानीय स्तरमा चाहिँ दमकल सम्बन्धीका अभ्यासहरू गराइरहने र त्यहाँको जनताहरूलाई चाहिँ सजग गराउने हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
फैलाउने खालको अब जस्तो ओडा वाइज होइन, त्यस्तो कार्यक्रमहरू लान सक्यो भने इफेक्टिभ हुन्थ्यो होला है।
हजुर, त्यो चाहिँ अब लग्यो भने इफेक्टिभ हुन्थ्यो। अब महानगर नै ठुलो क्षेत्र छ, अब एकैचोटि सबैतिर गर्न गाह्रो छ।
हजुर।
अब बिस्तारै बिस्तारै हामीले चाहिँ त्यो खालको एउटा पहल चाहिँ अब गर्नुपर्ने जरुरी देखिया छ। अब महानगरसँगको एउटा समन्वय गरेर त्यसलाई पनि अगाडि बढाइन्छ।
हजुर।
विपदको जसरी बजेटहरू अहिले वडा वडामा छुट्याइएको छ, त्यही अनुसार अब त्यही बजेटबाट भए पनि जनतालाई चाहिँ थोरै सजग गराउने र उहाँहरूलाई जनस्तरमा नै एउटा चेतना फैलाउने कार्य चाहिँ गर्नुपर्छ।
धेरै कुराकानी पनि भयो। हामी पोखरा महानगरपालिका दमकल तथा आकस्मिक सेवाका प्रमुख रामजी केसीज्यूसँग कुरा गरिरहेका छौँ। धेरै चुनौतीहरू पनि रहेछन्। चुनौतीहरूलाई यहाँले पार गरेर अहिलेको यो फेजमा आइपुग्दा 2028 मा स्थापना भयो र अहिलेसम्म आइपुग्दाखेरि चाहिँ धेरै सुधार पनि भए। अब पनि हामीलाई एकदमै माग भनेको अलिकति डिस्टेन्सको हिसाबले सबै क्षेत्रमा पुग्न समय लाग्ने भएको हुनाले शाखा अन्त पनि राख्नु पाए हुन्थ्यो भन्ने एउटा कुरा, आर्थिक भार पर्ने त कुरा त एक ठाउँमा छँदैछ होइन, तर सहजको लागि त्यो आवश्यक हो भन्ने एउटा कुरा रह्यो भने अब दमकलको संख्या पनि हामीले अलिकति बढाउनु पर्ने हो।
हजुर, पोखराको हिसाबमा चाहिँ एकै ठाउँबाट सञ्चालन गर्दा गाह्रो हुन्छ।
हजुर।
जस्तै लेक साइड एरिया भयो, अब नयाँ बजारको एरिया, लेखनाथको एरिया, बगरको एरियातिर एउटा सब स्टेसनको रूपमा स्थापना गर्ने र सञ्चालन गरियो भने चाहिँ आगलागी नियन्त्रणमा एकदमै सहज हुने थियो, जनधनको क्षति कम हुन्छ भन्ने चाहिँ लाग्छ मलाई नि।
हजुर, कार्यक्रमको अन्तिममा छौँ। केही सोध्न छुटेका कुराहरू, यहाँको अनुभव, यहाँको यो जिम्मेवारीले केही अरू कुराहरू यहाँलाई बताउनु छ हाम्रा श्रोतालाई?
अब आगलागी चाहिँ हामी मानव त्रुटिबाटै हुने हो।
हजुर।
अन्य कतैबाट पनि होइन। मानवीय त्रुटिका कारणले चाहिँ आगलागीका घटना घट्छ। त्यसका लागि यहाँहरू चाहिँ एकदमै सजग रहनुहोला। र अर्को कुरा कस्तो भन्दा यो अहिलेको चाडपर्व जुन अब चलिरहेको छ, नजिकै गर्दा यो पर्वको अवसरमा हामीले पर्व मनाइरहँदाखेरि आगलागी सम्बन्धीका दुखद घटनाहरू चाहिँ केही पनि नघटिदिउन् र त्यस्तो घटनाहरू घट्नबाट अलिकति सचेत भएर रहिदिनु होला। र यदि यहाँ कुनै पनि आगलागीका घटनाहरू घटे या कतै देख्नुभयो भने हाम्रो पोखरा महानगरपालिकामा रहेको आकस्मिक सेवाको फोन नम्बर 061 570 222
061 570
222 या 101, यो चाहिँ हाम्रो हटलाइन हो। यो 101 मा यहाँहरूले 24 घण्टा कुनै पनि बेला कल गर्न सक्नुहुनेछ र हामी तुरुन्तै आगलागी नियन्त्रणका लागि हामी खटिनेछौँ भन्न चाहन्छु र यति नै भन्न चाहन्छु अहिलेलाई चाहिँ।
जनताको सेवा गरिरहनु भएको छ, दमकल तथा आकस्मिक सेवाको प्रमुखको हिसाबले जुन सेवा पुर्याइरहनु भएको छ, आफ्नो जिम्मेवारीका साथ लागिरहनु भएको छ, आफ्नै ज्यानको लागि पनि धेरै खतराहरू रहेको यहाँको अनुभवहरू छन्, ती कुराहरू पनि सेयरमा रहे हाम्रो कुराकानीमा। यो हुँदाहुँदै पनि राष्ट्र सेवकको रूपमा यति धेरै इमान्दारिताका साथ लाग्नु भएको छ। रामजी सर, यहाँलाई एकदमै धेरै बधाई दिँदै हामी धन्यवाद पनि दिन चाहन्छौँ।
यो समय, यो अवसरका लागि पनि म यहाँ सबैजनालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्।
आदरणीय श्रोता, सुन्नुभयो पोखरा महानगरपालिका दमकल तथा आकस्मिक सेवा शाखाका प्रमुख रामजी केसीसँग हाम्रा सहकर्मी शान्ति राणाले गर्नुभएको कुराकानी। हवस् त, पोखरा महानगरपालिका कास्कीद्वारा प्रायोजित पोखरा नगर आवाजको आजको श्रृङ्खलाको समयसीमा सकिने लागेको छ। सुनेर साथ दिनुभएकोमा सम्पूर्ण श्रोतालाई हार्दिक आभार व्यक्त गर्दै प्राविधिक साथी आनन्द भट्टराई, सहकर्मी साथी शान्ति राणाको साथमा म गोविन्द थापा पनि अर्को श्रृङ्खलासम्मका लागि बिदा चाहन्छु। रेडियो नेपाल सुन्दै गर्नुहोला। नमस्कार।